नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको बताउनु भएको छ। शनिबार सुनसरीको चतराधाम कुम्भ मेलामा पुग्नुभएका ओलीले देश, जनता र मानव कल्याणका लागि समर्पित हुँदै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा आफ्नो ध्यान केन्द्रित रहेको बताउनु भएको हो। उहाँले आफूसँग सम्पत्ति नरहेको र भएको सम्पत्ति समेत दान गरिसकेको अवस्थामा सम्पत्ति कमाउने कुनै लोभ लालच नभएको जिकिर गर्नुभयो। आफू एक प्रकारको सन्त नै भएको उहाँको भनाइ छ। ओलीले कोशी क्षेत्र सप्त ऋषिहरूले तपस्या गरेको पवित्र भूमि भएकाले धार्मिक इतिहाससँग जोडिएको स्थानको विकासका लागि आफूले सदैव सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
सिद्धान्त शिरोमणि पुस्तक लेख्नुभएको थियो ग्राभिटेसनकै सिद्धान्तबारे र 1210मा त्यो पुस्तक छापिएको थियो। यो त्यस्तो ज्ञानको सुरुवात हुने ठाउँ हो। अहिले एलोपेथिक औषधि विज्ञानका जन्मदाता हिपोक्रेटस 2300 वर्ष अगाडिको मात्रै इतिहास हो एलोपेथीको, तर हाम्रो इतिहास धेरै पुरानो। राजनीति यहाँ सुरु भयो, यस भूभागमा राज्य भनेको यहाँ पूर्वजहरूले स्थापना गरे। त्यसो भएर यो ठाउँ भनेको ज्ञानको, विज्ञानको, समाजको गठनको, बनावटको र समाज व्यवस्थापनका लागिको शास्त्रको, धर्मको, रीतिको, थितिको, विधिको सबै चिजको प्रारम्भ यहाँ भएको थियो। त्यसकारण हामीले हाम्रो महान पुण्यभूमि, पवित्र भूमि, यस देवभूमिलाई वास्तवमा नमन गर्न सक्नुपर्दछ, यसप्रति भक्तिभाव राख्न सक्नुपर्दछ र यसको रक्षा र यसको विकास गर्न सक्नुपर्दछ। आजको पुस्ता हामी हौँ। आज भगवान शिव कतै हुनुहुन्न, हामीले गर्नुपर्छ आज त्यो काम। आज हामीसँग विश्वामित्र हुनुहुन्न, विश्वामित्रका ठाउँमा हाम्रो जगतगुरु हुनुहुन्छ। आजको मान्छेले आजका काम गर्ने हो। विश्वामित्रले आएर आज चतरामा केही गर्न भ्याउनुहुन्न, सक्नुहुन्न। अर्को विश्वामित्र निस्किन्छ। विश्वामित्र एउटा परम्परा थियो, विश्वामित्र परम्पराको, त्यस परम्पराको जगतगुरु म उहाँलाई धन्यवाद भन्न चाहन्छु। कृष्णले गीतामा भनेको यदा यदा हि धर्मस्य ग्लानिर्भवति भनेको त्यही हो, तदत उत्थानम। त्यसकारण सज्जनहरूलाई परित्राण गर्नका लागि र अन्धकारयुक्त सोच भएकाहरूको त्यस सोचलाई समाप्त पारेर उनीहरूलाई असल मान्छे बनाउनका लागि सम्भवामी युगे युगे भनेको आफू मात्रै होइन, अनेक समयमा अनेक अवतारहरू त्यसरी निस्किन्छन्। यो उही आत्माको अवतार होइन कि एउटा निरन्तरताको कुरा हो। विद्वानहरूको अझ उच्च स्तरका विद्वानहरू सिर्जना हुँदै जान्छन्। हाम्रा शास्त्रहरूले त्यही भन्छ। र म हाम्रा यस ठाउँमा यहाँ जम्मा हुनुभएका यहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँहरूले गर्नुभएको अभिनन्दनबाट मलाई थप मेरो मनलाई, मेरो भावनालाई, यद्यपि म के ठान्छु भने म एक प्रकारको सन्त नै हुँ जसलाई पैसामा लोभ छैन, सम्पत्तिमा लोभ छैन। मेरो आफ्नो सम्पत्ति गुरु जस्तै हो, गुरु र म, मेरो आफ्नो सम्पत्ति पनि छैन, भएको सम्पत्ति पनि त्यो दान गरिसकेका छ। आफ्नो सम्पत्ति छैन र सम्पत्ति कमाउने कुनै लालसा छैन। एक ढङ्गले भन्ने हो भने देश, नेपाली जनता र मानव जातिको सर्वोपरि कल्याणको लागि, तिनको भलाइका लागि, तिनको सुरक्षाका लागि, तिनको समृद्धिका लागि समर्पित हुनुपर्ने आफूलाई ठान्दछु। त्यसै कारण मैले समृद्ध नेपाल सुखी नेपाली भनेको हुँ। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ, मेरो त्यो मान्यता हो। आज यस ठाउँमा आएर त्यो मान्यता फेरि एकपल्ट यहाँहरू समक्ष राख्ने मौका पाएँ।
आफूलाई धन्य सम्झेको छु।
उहाँले पवित्र देवभूमिको संरक्षण गर्नुपर्ने र आगामी पुस्ताहरूलाई पनि यसबारे अवगत गराउनुपर्ने बताउनुभयो। यस वर्ष चतराधाम कुम्भ मेलामा 12 लाख भक्तजनले स्नान गरेको आयोजक समितिले जनाएको छ। चैत्र 27 गते सुरु भएको पूर्ण महाकुम्भ मेला वैशाख 28 गतेसम्म चल्नेछ।